कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय नेता नारायण काजी श्रेष्ठज्यू, श्रद्धेय डाक्टर देवेन्द्रराज पाण्डेज्यू, घनश्याम दाई, श्रद्धेय कृष्ण पहाडीज्यू, श्याम दाई, अरू थुप्रै मञ्चासीन शान्ति समाजको नेतृत्व गरिसक्नु भएको, अहिले नेतृत्वमा रहनुभएका आदरणीय अग्रजहरू, अर्जुन दाई लगायत अरू थुप्रै नागरिक अगुवाहरू, उपस्थित सबै साथीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म मानवाधिकार तथा शान्ति समाजलाई लोकतन्त्र दिवस, गणतन्त्र दिवस यसलाई सम्झँदै सबैलाई सहभागी गराएर यसलाई सेलिब्रेट गर्ने जुन एउटा परम्पराकै रूपमा यसलाई स्थापित गर्दै विकास गर्दै लिएर जानुभएको छ, म उहाँहरूलाई बधाई दिन चाहन्छु र यो अवसरका निम्ति धन्यवाद पनि दिन चाहन्छु। प्रारम्भमा म सबै शहीदहरूलाई सम्झन चाहन्छु, यो आन्दोलनका सबै सहभागीहरूलाई सम्झन चाहन्छु। म अहिले भर्खर नेता नरहरि आचार्यको गणतन्त्रको यात्रा भन्ने जेल दैनिकीको सार्वजनिक छलफलमा चितवनमा आयोजित कार्यक्रममा सहभागी भएर सिधै यहाँ आउँदैछु। त्यो पुस्तकको थुप्रै पक्षहरू छ, अगाडि यहाँ भएको वक्ताहरूले यस बिचमा छलफल काठमाडौँमा गरिसक्नु भएको छ, तर त्यसमा एउटा महत्त्वपूर्ण विषयमध्ये नरहरि आचार्यले उठाउनु भएको एउटा प्रसङ्ग छ, किन मैले प्रजातन्त्र भन्न छाडेर लोकतन्त्र भन्न थालेँ भन्ने प्रसङ्ग। प्रजातन्त्र भन्दै गर्दा मलाई फेरि पनि राज संस्थाको गन्ध आउँछ भन्ने विषयदेखि लिएर भानुभक्तले किन लोक शब्दको प्रयोग गर्नुभयो भन्ने सम्मको विवेचना गरेर मैले लोकतन्त्र शब्दको यस कारणले गर्दा प्रयोग गरेँ भनेर उहाँले आफ्ना कुराहरूलाई अर्थ्याउनु भएको छ। हामीले पनि त्यसलाई लोकतन्त्रै भनेर प्रयोग गऱ्यौँ। हामीले हाम्रो गणतन्त्रलाई पनि लोकतान्त्रिक गणतन्त्रै भनेका छौँ। शब्द आफैमा जीवनले भरिएको हुँदैन, त्यसको प्रयोगले त्यसलाई जीवन दिने हो, कुन उद्देश्यले प्रयोग भएको छ भन्ने आधारमा त्यसले अर्थ प्राप्त गर्ने हो। हामीले प्रजातन्त्र 2007 सालमा प्राप्त गरेको भनेर भन्यौँ, 2046 सालको आन्दोलनबाट प्रजातन्त्रको पुनर्स्थापना गरेको भनेर भन्यौँ, तर 62-63 को आन्दोलनबाट प्रजातन्त्रको फेरि पुनर्स्थापना भनेर भनेनौँ। नरहरि आचार्यको व्याख्या उहाँको आफ्नो ठाउँमा होला, तर हामी सबैले नै त्यसलाई प्रजातन्त्रको पुनर्स्थापना नभनेर लोकतन्त्रको स्थापना भएको भनेर भन्यौँ। किन भन्यौँ हामी लोकतन्त्रको स्थापना भएको? त्यसमा बहस केन्द्रित गर्न आवश्यक छ भन्ने लाग्छ। हिजो हामीले प्रजातन्त्र भन्दै गर्दा वा प्रजातन्त्रको पुनर्स्थापना भन्दै गर्दा केलाई बुझेका थियौँ, केलाई बुझाउन चाहेका थियौँ, फेरि पुनर्स्थापना भयो किन भनेनौँ, लोकतन्त्र भनेर भन्दै गर्दा केलाई बुझाउन चाहेका थियौँ। हिजो हामीले प्रजातन्त्र भन्दै गर्दा राजनैतिक अधिकार त्यो नै प्रजातन्त्रका निम्ति हामीले मानक भन्ठान्यौँ। हामी लोकतन्त्रमा आउँदै गर्दा मानवाधिकारको व्यापक परिभाषाभित्र समेटिएका राजनैतिक अधिकार बाहेकका अरू अधिकारहरूको संवैधानिक प्रबन्ध भएको व्यवस्था भन्ने हामीले ठान्यौँ भन्ने लाग्छ। हिजो हामीले प्रजातन्त्र भन्दै गर्दा विविधता थियो भन्ने मान्यौँ, विविधता छ भन्ने मान्यौँ, तर त्यो विविधतालाई नेपाली समाजभित्र छ भन्ने मान्दै गर्दा पनि त्यो लामो यात्रामा विविधतालाई हामीले सम्बोधन गरेनौँ, बरु त्यो विविधतालाई सम्बोधन गर्ने ठाउँमा विभेदहरू संरचनागत ढङ्गले पनि भए, संस्थागत ढङ्गले पनि भए, ऐतिहासिक रूपमा रहे भन्ने कुरालाई स्वीकार गरेनौँ। हामी लोकतन्त्रमा आउँदै गर्दा विविधता छ, विभेदहरू थिए छन्, त्यसैले औपचारिक समानताको अर्थ हुँदैन, सार्वजनिक समानता चाहिन्छ। कानुनको अगाडि समान हुने सिद्धान्त, त्यसबाट निश्रित भएर आउने व्यवहार कार्यक्रमबाट हाम्रो आफ्ना भित्रका द्वन्द्वको सम्बोधन हुँदैन। त्यसका निम्ति हामीलाई कानुनको समान संरक्षणबाट सृजना हुने सार्वजनिक समानता चाहिन्छ, त्यसलाई हामीले लोकतन्त्र भनेर भनौँ। हिजो हामीले प्रजातन्त्र भन्दै गर्दा सबै नागरिकहरूले बराबर अवसर पाउनुपर्छ, ती अवसर उपलब्ध गराउने सरकारको जिम्मेवारी हो, कहिले कसरी उपलब्ध गराउने सरकारको सुविधा हो र नागरिकको कानुनी हक हो भनेर भन्यौँ। तर हामी लोकतन्त्र भन्दै गर्दा यो प्ल्याङ्कमा आउँदै गर्दाखेरि होइन, यो सरकारको सुविधाभित्रको कुरा होइन, नागरिकको नैसर्गिक हक हो भनेर भन्यौँ। हिजो हामीले प्रजातन्त्र भन्दै गर्दा एउटा काठमाडौँ छ, काठमाडौँले बाँड्छ, अरूले थाप्छन् भनेर भन्यौँ। हामीले लोकतन्त्र भन्दै गर्दा काठमाडौँले बाँड्ने र अरूले थाप्ने होइन। हामीले तलदेखि माथिसम्म सबका आफ्ना अधिकारहरू छन्। हाम्रा क्षेत्रीय असमानता, हाम्रा समुदायगत असमानता, जातीय असमानता, यी सबै कुरालाई सम्बोधन गर्नका निम्ति हाम्रो संरचनामै बदलाव ल्याउनुपर्छ भनेर भन्यौँ र हामी एकात्मकबाट सङ्घीयतातर्फ गयौँ। हिजो हामीले प्रजातन्त्र भन्दै गर्दा राजालाई पनि ठाउन सक्छ भनेर भन्यौँ। हामीले लोकतन्त्र भन्दै गर्दा सिद्धान्तत पनि यो मिल्दैन, व्यवहारले पनि मिल्दैन।
वंशको आधारमा, जन्मको आधारमा श्रेष्ठ हुने कुरा सिद्धान्त पनि मिल्दैन, व्यवहारमा पनि नेपालको प्रजातन्त्र राजतन्त्र सँगै जानै सक्दैन भनेर हामीले लोकतन्त्र भनेर भन्यौँ। यसरी थुप्रै कुराहरूमा लोकतन्त्र भनेर भन्दै गर्दाखेरि यो केवल एउटा प्रजातन्त्रको ठाउँमा सजिलोको लागि वा माओवादीसँग मिलेर हामीले आन्दोलन गऱ्यौँ त्यस कारणले गर्दा हामीलाई नयाँ शब्द चाहियो भन्ने हिसाबले मात्र होइन। हामीले हाम्रो आफ्नो आन्दोलनको क्रममा अनुभव गरेका कुराहरूबाट केही नयाँ कुराहरूको खोजी गर्ने क्रममा र घनश्याम दाइले चर्चा गर्नुभएको जस्तो नेपालको नेपाली कङ्ग्रेसले नेतृत्व गरेको प्रजातान्त्रिक आन्दोलन, नेपालको फरक फरक कम्युनिस्ट पार्टीले नेतृत्व गरेको वाम आन्दोलन, यसका भोगाईहरू, यसका बुझाइहरू, यसका निष्कर्षहरू, यसलाई एक ठाउँमा ल्याएर उभिने एउटा साझा मञ्च तयार गर्दै गर्दा हामीले लोकतन्त्रको एउटा जमिन हामी सबैले भन्यौँ, मान्यौँ र त्यसमै टेकेर हाम्रो आफ्नो यात्रालाई हामीले अगाडि बढाउने भनेर भन्यौँ। त्योभन्दा अगाडि 62-63 सालको आन्दोलन सकिसके पछाडि हामीले के सोचेका थियौँ? हामीले सोचेको एउटा कुरा भनेको यदि हामीले त्यसका कोसे ढुङ्गाहरू यस्ता यस्ता थिए भनेर मान्नुभयो भने हामी पहिला माओवादीसँग छलफल गर्छौँ, संविधान सभाको निर्वाचन गर्छौँ, राजनीतिक सङ्क्रमणलाई टुङ्ग्याउने क्रममा शान्ति प्रक्रियाका विविध पक्षहरूलाई हामी टुङ्ग्याउँछौँ, त्यसपछि हामी यो संरचनाहरू बनाउँछौँ। हामीले सोचेको कुरा एउटा यो पनि थियो। यो लामो भयो, पट्यार लाग्दो भयो, झन्झटिलो भयो, यो आफ्नो ठाउँमा छ। तर यति भन्दै गर्दा एउटा कुरा भने बिर्सनु हुन्न, हामी अहिले पनि हामीले हिँड्न खोजेको मूल बाटोबाट च्युत भइसकेको अवस्था होइन। हामी आज 76 सालको जेठ 15 गते गणतन्त्र दिवस मनाइरहेका छौँ। केही धेरै अगाडि पनि जानु पर्दैन, निकट विगततिर मात्र हामीले च्याएर हेऱ्यौँ र एकपल्ट यसो हामीले सोच्यौँ कि केही समय अगाडिको संविधान सभाले संविधान लेख्न नसकेको भए वा केही समय अगाडि संविधान निर्माण पछाडि हामीले निर्वाचन गर्न नसकेको भए, मधेस आन्दोलन वा त्यो सँगसँगै उठेका तमाम पहिचानका आन्दोलनको पूर्ण सम्बोधन भएको छैन, तर ती आन्दोलनलाई समेटेर हामी कम्तीमा अहिले एउटै संसदभित्र आउन सक्ने अवस्था नभएको भए, यी कुनै पनि कुरामा हामी चुकेको भए आज हामीसँग यसरी जेठ 15 गतेको गणतन्त्र दिवसभित्र सुधारका कुराहरू गर्ने ठाउँ रहन्थ्यो कि रहँदैन थियो। हामीले मूल बाटो त्यस सन्दर्भमा छोडेका छैनौँ। यो अलिकति सन्तोष मान्ने अवस्था छ, तर चित्त बुझाउने अवस्था छैन। हामीले एउटा स्वरूपको कुरा मात्र गरेका थिएनौँ। अघि जसरी पहाडी सरले भन्नुभयो, हामीले संरचनाको कुरा मात्र गरेका थिएनौँ, हामीले संस्कारको कुरा गरेका थियौँ, शैलीको कुरा गरेका थियौँ, सारको कुरा गरेका थियौँ। यी कुराहरूमा चाहिँ हाम्रो गएको 10, 12, 15 वर्षको यात्रा कस्तो रह्यो त? एकपटक हामी हाम्रा इन्स्टिट्युसन्सहरू हेरौँ। गएको 10-12 वर्षमा हाम्रो अदालतलाई हामीले बलियो, प्रभावकारी, स्वायत्त बनायौँ कि हाम्रो अदालतलाई हामीले कमजोर, पङ्गु, पार्टीप्रति निर्भर, पार्टीकरण गऱ्यौँ। अदालत एउटा उदाहरण हो। हाम्रो अड्डालाई हामीले के गर्यौँ, हाम्रो विश्वविद्यालयलाई हामीले के गर्यौँ, हाम्रो सेना हामीले के गर्यौँ, हाम्रो प्रशासन हामीले के गर्यौँ, यो सबैतिर हेऱ्यौँ भने हाम्रा जति पनि इन्स्टिट्युसन्सहरू छन्, जसलाई हिजोको पञ्चायतमा आएको इन्स्टिट्युसन्सहरूको अघि घनश्याम दाइले चर्चा गर्नुभयो, हामीले कसरी त्यही अर्थ राजनीतिक प्रबन्धको निरन्तरतामा हामीहरू सबै रमायौँ। त्यो अर्थ राजनीतिक प्रबन्धको निरन्तरतामा रमाउँदै गर्दा स्वाभाविक रूपमा हाम्रा इन्स्टिट्युसन्सहरू त्यसकै लिगेसीसँग जोडिएर आए। तर यत्रो ठुलो फड्को प्रजातन्त्रबाट हामी राजतन्त्रात्मक एउटा व्यवस्थाबाट फड्को मारेर लोकतन्त्रमा आइसक्दै गर्दा पनि हाम्रा इन्स्टिट्युसन्सहरू त निरन्तरता होइन, हिजोको भन्दा पनि डिटोरेट गर्ने अवस्थामा हामीले पुर्यायौँ, हिजोको भन्दा पनि पङ्गु बनाएका छौँ हामीले। आफ्नो एकातिर त्यो इन्स्टिट्युसन्सहरू त्यस्तो बनाएका छौँ भने अर्कोतिर गणतन्त्रसँगै सुरु भएका नयाँ इन्स्टिट्युसन्सहरू हामीले कस्तो बनायौँ त? राष्ट्रपतिको कुरा कुनै एउटा व्यक्तिको कुरा मात्र होइन। आज प्रधानमन्त्रीजीले यसको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ, तर यो चिन्ता व्यक्त गर्दा एउटा कुरा सोच्न आवश्यक छ। हामीले हिजोका इन्स्टिट्युसनहरू छोडौँ, राष्ट्रपतिको संस्था अहिले भइराख्नु भएको महामहिम राष्ट्रपतिजीको व्यक्तिगत आचरणका बारेमा मेरो प्रश्न पनि होइन, मैले इङ्गित गर्न खोजेको विषय त्यो पनि होइन, त्यो हामीले मिलेर बनाएको। तर हामी यत्रो संविधान सभाको निर्वाचन गरेर यत्रो शान्ति प्रक्रिया यहाँ पुर्याएर लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ भन्नेहरूले एउटा नयाँ संस्था आफूले बनाउन पाएको, त्यो बिस्तारै त्यसलाई एउटा परम्परा बसाल्दै लिएर गएर एउटा त्यसको आधारमा एउटा अभ्यासबाट परम्परा थिति बसाल्ने मौका पाएको बेलामा हामीले हेऱ्यौँ भने हामीसँग यति क्रिएटिभिटी पनि रहेनछ भन्ने कुराले देखायो। हाम्रो बोल्ने तरिका, हिँड्ने तरिका, हामी दसैँमा व्यक्तिको निधारदेखि कार्यालयको भित्तासम्म राजाको नक्कल गर्ने कुराको भन्दा हामी त्योभन्दा हामी अगाडि बढ्न सकेनौँ, जसले गर्दाखेरि त्यो संस्थाप्रतिको आस्था, त्योप्रतिको भरोसा त्यसलाई हामीले स्थापित गर्न सकेनौँ। यो एउटा उदाहरण। हामीसँग भएको इन्स्टिट्युसन मध्येको सबैभन्दा बदल्नुपर्ने इन्स्टिट्युसन भनेको दल, राजनीतिक दल। राजनीतिक दलभित्रको पात्र पनि बदलेनौँ, प्रवृत्ति पनि बदलेनौँ। केही बदल्न तयार भएका जति पनि विषयहरू 60-62 सालको सेरोफेरोमा बरु राजनीतिक दलभित्रको परिवर्तनको कुराहरू जोडले उठिरहेका कुराहरू थिए, ती सबै कुराहरूलाई हामीले निस्तेज बनायौँ। एकातिर हामी मैले अघि भनेको जस्तो मूल बाटोबाट हामी यसो हेर्दै गर्दा तलमाथि नगएको जस्तो देखिन्छ, तर अर्कोतिर हामीले 10, 12, 15 वर्षभित्रमा हाम्रा इन्स्टिट्युसन्सहरू, पुराना इन्स्टिट्युसन्सहरू बनाउनु पर्ने नयाँ कुराहरू, यी सबै तमाम कुराहरूमा हामी चुक्यौँ भन्ने मलाई लाग्छ। कुरा यतिमा मात्र टुङ्गिँदैन। भर्खर निर्वाचन सम्पन्न भयो, निर्वाचनपछि संसद बनेको छ। संसदबाट बेला बेलामा हाम्रो ठाउँबाट रोइलो भएको सुनिन्छ, दुई तिहाईको सरकार आयो, हामीले गरेको प्रबन्धबाट दुई तिहाईको होइन तीन चौथाइको सरकार आउन सक्छ। दुई तिहाईको सरकार आयो, दुई तिहाईको दम्म देखायो, हामी बेला बेलामा भन्ने गर्छौँ। भोलि गएर भोलि म नेपाली कङ्ग्रेसको सदस्य भएर मलाई त अर्को चुनावमा मेरो पार्टीले तीन चौथाइ ल्याइदियोस् भन्दैछ। त्यसले दुई तिहाईको सरकार बन्यो, तीन चौथाइको सरकार बन्यो, 5 वर्षको सरकार बन्यो, हामी अहिले चुनाव हार्यौँ। यी सबै विषयहरू सामान्य स्वाभाविक विषयहरू हुन्। यसबाट कोही आत्तिनुपर्ने पनि छैन, कोही रोइलो गर्नुपर्ने कुरा पनि छैन। विषय यो होइन। विषय अहिले भनेको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउने क्षमता राख्न सकेन, सङ्घीयता चलाउने क्षमता राखेन, गणतन्त्रलाई मर्यादित बनाउने क्षमता राखेन, अर्थतन्त्र चलाउने क्षमता राखेन, सुशासन दिने क्षमता राखेन। विषय यो पनि हो, किनकि क्षमताको विकास गर्न सकिन्छ, बदल्न सकिन्छ। सोच त्रुटिपूर्ण हो भने सोच बदल्न सकिन्छ, स्किल नभएको भए स्किल एक्वायर गर्न सकिन्छ। समस्या यो पनि हो। समस्या कहाँनिर डरलाग्दो कुरा कहाँनिर भयो भने समस्या एकातिर क्षमताको समस्या छँदै थियो, त्योभन्दा पनि डरलाग्दो कुरा योसँग अब हाम्रो नियत मिसिन आयो र यसले गर्दा आजको मलाई लाग्छ आजको ब्यानरको दुईटा शब्द प्रेस स्वतन्त्रता मानव अधिकार पनि त्यहीसँग जोडिएर आयो। हामी अहिले भन्छौँ कुनै पनि दल निर्वाचनबाट निर्वाचित भएर आएर त्यसबाट शक्तिको अख्तियारी प्राप्त गर्यो, त्यसको आधारमा उसले सत्ता सञ्चालन गर्यो भने त्यो सत्ता प्रजातान्त्रिक हुन्छ कि हुँदैन? निर्वाचन त्यसको मानक हो कि होइन? एउटा मानक हो। निर्वाचन नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। त्यसका लागि तिनवटा कुरा हेर्नुपर्छ भनेर हामी भन्छौँ। यसले शक्तिको सन्तुलनलाई मान्छ कि मान्दैन, आधारभूत रूपमा यसले संवैधानिक प्रबन्धलाई मान्छ कि मान्दैन, यसले विधिको शासनलाई मान्छ कि मान्दैन, यसले नागरिकको स्वतन्त्रतालाई सर्वोच्चतालाई स्वीकार गर्छ कि गर्दैन। यो सन्दर्भमा गएको एक डेढ वर्षको गतिविधि हामीले हेऱ्यौँ भने एउटा विधेयकको विषय मात्र होइन, गएको एक डेढ वर्षको गतिविधि हामीले हेऱ्यौँ भने बहुमत प्राप्त गरेर सत्ता चलाउने अख्तियारी प्राप्त गरेको शक्ति जो अहिले सरकारमा छ, यसले संसदलाई हेप्छ, यसले अदालतलाई तर्साउँछ, यसले लोकसेवा आयोगदेखि मानवाधिकार आयोगसम्म सबैसँग भएको अधिकारलाई खोज्छ। आधारभूत रूपमा यसले संविधानले जुन शक्ति सन्तुलनको प्रबन्ध गरेको छ यसलाई मान्दैन, प्रकारान्तरले यसले संविधानलाई मान्दैन, संविधानको कार्यान्वयन गर्ने मूल जिम्मेवारी लिएर गएको शक्तिले संविधानलाई मान्दैन। विधिको शासन भनेको, कानुनको शासन भनेको भएको कानुनको आधारमा त्यसले दिएको जिम्मेवारीहरू पुरा भएको छ कि छैन भनेर हेर्ने मात्र होइन, कानुन के का लागि बन्छ, कानुन कसरी बन्छ भन्ने पनि। अहिले संसदमा एउटा सूचना प्रविधि भन्ने विधेयकमाथि छलफल चलिरहेको छ, त्यसमा असाध्यै कम रुचि छ, सार्वजनिक रूपमा पनि कम रुचि छ, संसदमा पनि कम रुचि भयो। म प्रत्येक दिन त्यसको छलफलमा भाग लिइरहेको छु। अहिले त्यो मिडिया काउन्सिलको विधेयक, सूचना प्रविधिको विधेयक र अहिले आउन लागेको हो आम सञ्चारको विधेयकलाई एक ठाउँ जोडेर हेरौँ। यो विषय प्रेसको होइन, यो विषय प्रेस स्वतन्त्रताको पनि होइन। यो पत्रकार महासङ्घले आन्दोलन गर्ने, प्रेस युनियन, प्रेस चौतारी पछि लाग्ने, तपाईँहरूले गरेको आन्दोलन ठिक छ, तपाईँहरूको आन्दोलनमा हामी समर्थन छौँ भनेर दलहरू पछि लाग्ने कुरै होइन। यो आधारभूत रूपमा नागरिकको स्वतन्त्रतासँग जोडिएको विषय हो। प्रेसले लेख्न पाउने वा लेख्न नपाउने कुरा होइन। यो विषय केसँग जोडियो भने सरकार चलाउने जिम्मा लिएकोले क्षमता राख्न नसक्दै गर्दा तपाईँसँग क्षमता खै तपाईँको क्षमता भनेर प्रश्न गर्दै गर्दा सरकारको तर्फबाट पहिला भनियो ममा क्षमता नभएको होइन, दोष ममा होइन, दोष तपाईँमा छ। तपाईँले गान्धारीको जस्तो पट्टी लगाउनु भएको छ, तपाईँ देखिराख्नु भएको छैन, पट्टी खोल्नुहोस् भनेर भन्यो। जब नागरिकको स्तरबाट दोष मेरोमा होइन, दोष तपाईँमा छ भनेर भन्न थाल्यो, एउटा नयाँ न्यारेटिभ चाहियो। अब त्यो न्यारेटिभलाई प्रश्न कसले गर्ने भयो? बौद्धिकहरूले प्रश्न गर्ने भए, नागरिकहरूले प्रश्न गर्ने भए। त्यो प्रश्न गर्नका निम्ति मञ्चै बन्द गरिदियो भने, लेख्ने कलमको निभै भाँचिदियो भने, बोल्ने मुखमै ताल्चा लगाइदियो भने त्यो न्यारेटिभलाई कसैले चुनौती नदिने भयो। यी सबै कुराहरूलाई राखेर हेर्दै गर्दा आज यो ठाउँमा पुगेको छ। हामी कुनै पनि विषय संसदमा उठाउँ, यहाँ संसदमा खोइ बोलेको भन्ने कुरा संसदमा उठाउँ, संसद बाहिर उठाउँ, हामीले उठाएका प्रत्येक विषयलाई कसरी लियो भने देश यत्रो समृद्धितर्फ जाँदैछ, तिमी प्रश्न गर्ने, समृद्धिको बिचमा अवरोध सिर्जना गर्ने, हाम्रा प्रश्नहरूलाई यसरी लियो।
समस्या सरकारमा मात्र होइन, सरकारमा बस्न नपाएको जुन पार्टीभित्र म अहिले काम गरिरहेको छु सरकारभन्दा बाहिर छ। सरकार बरालिएको बेलामा बरालिएको सरकारलाई ठिक ठाउँमा उभ्याउने जिम्मेवारी त्यो बेलामा प्रतिपक्षको भूमिकामा बसेको मेरो पार्टी नेपाली कङ्ग्रेसको हो। तर सरकारलाई ठिक ठाउँमा उभ्याउनुको लागि यो पहिला आफै ठिक ठाउँमा उभिनुपर्छ। आफू ठिक ठाउँमा उभिनका निम्ति यसको विचार ठिक ठाउँमा हुनुपर्छ। आज संविधानको कार्यान्वयन गर्ने कुराको सन्दर्भमा सरकार चुक्यो भनेर प्रश्न गर्दै गर्दा आफैले एकातिर आफूले लिएर आएको संविधानमा गौरव पनि गर्ने, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सुरु भयो, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण भयो, शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन सम्पन्न भयो। यत्रो महान काम हामीले गरेर आयौँ, तर हामीले संविधानमा के लेख्यौँ के लेख्यौँ, हामी आफै अलमलमा परेका छौँ, संविधानका आधारभूत कुराहरूमै समस्या छ भनेर भन्ने ठाउँबाट हामी हाम्रो बहस प्रारम्भ गर्छौँ भने समस्या त्यहाँनिर छ। विचारमा समस्या छ, सङ्गठनमा समस्या छ, नेतृत्वमा समस्या छ। जसरी देशले गति र मति लिएन भनेर प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीजीले भन्नुहुन्छ यत्रो समृद्धितर्फ यात्रा गरिरहेको बेलामा तिमी मेरो गति र मतिमा प्रश्न गर्छौ भनेको जस्तै हाम्रो पार्टीले पनि गति र मति लिएन भनेर प्रश्न गर्दै गर्दा पार्टीको नेतृत्व भन्नुहुन्छ यत्रो जागरण भइरहेको बेलामा तिमी प्रश्न गर्छौ। एकातिर समृद्धिमाथि प्रश्न गर्यो भन्ने आलोचना छ, अर्कोतिर जागरणमाथि प्रश्न गर्यो भन्ने आलोचना छ। हामी ठिक ठाउँमा उभिरहेका छैनौँ। हामी ठिक ठाउँमा नउभिएको कारणले गर्दा हामी सरकारलाई ठिक ठाउँमा उभ्याउन सकिरहेका छैनौँ। सरकार ठिक ठाउँमा उभिन चाहिरहेको छैन। त्यसैले यो 8, 10, 12, 15 वर्षमा हामी ठिकठाक ढङ्गले बाटोमा हामी हिँडिरहेको, गर्नुपर्ने कामहरू संस्कार, संस्कृति, शैली, हाम्रो अर्थ राजनीतिक प्रबन्धहरू यी सबै कुराहरू भत्काउन नसकेको भए तापनि कम्तीमा शङ्काको सुविधा थियो। एक वर्ष अगाडिसम्म शङ्काको सुविधा थियो, निर्वाचन भएको छैन, निर्वाचनपछि ठिकठाक हुन्छ भन्ने थियो। 2 वर्ष अगाडि, एक वर्ष अगाडि कम्तीमा भर्खर निर्वाचन भयो, अब ठिकठाक हुन्छ भन्ने थियो। तर अब निर्वाचन भइसके पछाडि भने यो बेलामा जब हामी एकातिर नियत ठिक राखिरहेका छैनौँ, अर्कोतिर त्यसलाई हामी ठिक ठाउँमा ल्याउन सकिरहेका छैनौँ भने समस्या छ। त्यसैले मेरो भनाइहरू टुङ्ग्याउने क्रममा म यति नै आग्रह गर्न चाहन्छु, आदरणीय घनश्याम दाई यहाँ हुनुहुन्छ, मेरो आग्रह यति नै हो। भर्खर यहाँ आदरणीय श्रद्धेय मेरो गुरु नै हुनुहुन्छ नारायण काजी श्रेष्ठ यहाँ हुनुहुन्छ। मैले यसलाई कसरी हेर्छु, दुईवटा पार्टी मिलेर भर्खर एउटा पार्टी बनेको छ। नेपाल कङ्ग्रेस पार्टी एउटा बनिसकेपछि अघि दाइले काङ्ग्रेस यो बाटो हिँडेर यो बाटो हिँड्यो, तपाईँहरूको बिचमा समीक्षा होस् भनेर भन्नुभएको जस्तै कम्तीमा मलाई के लाग्यो दाइ भनेदेखि भने कम्तीमा हामीले त कुन बाटो हिँड्यौँ भनेर समीक्षा गर्ने ठाउँसम्म कम्ती उपलब्ध भएको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी बनेको 1.5 वर्ष पछाडि बल्ल नेपाल कम्युनिस्ट पार्टीभित्र हामी हिँड्ने बाटो के हो भन्ने बारेमा भर्खर अस्ति म सार्वजनिक मञ्चहरूमा मैले प्रचण्ड र ईश्वर पोखरेलको बारेमा एउटा ठुलो डिबेट बल्ल सुने। पार्टी एक बनिसक्यो, चुनाव जितिसक्यो, सब एक भइसक्यो, सारा सबै कुरा भइसकेपछि नेपाल काङ्ग्रेसको बारेमा काङ्ग्रेसले गरेको केही थिएन। हाम्रोमा के भन्ने चलन छ भने हामी धेरै लेखपढ किन गर्नु पर्दैन, हाम्रो सबै लेखपढ गर्ने काम बीपीले गरिदिइसक्नु भएको हुनाले गर्दा हामीलाई अलिकति आनन्द छ। तर नेकपाभित्र त यो होइन, यत्रो समय पछाडि बनेको नेकपा यो बेलामा कता हिँड्ने कसरी जाने भन्ने अल्मलेर बसेको अवस्था छ। हामीले त बाहिरबाट हेर्दै गर्दा हाम्रो शुभेच्छा के थियो भने माओवादीको आन्दोलनबाट माओवादीले नेपालको लोकतान्त्रिक जमिन, उर्वर जमिनमा ल्याएर रोपिएका केही असल बिउहरू थिए, चाहे त्यो समावेशिताको होस्, चाहे त्यो सङ्घीयताको होस्, यावत कुराहरू थिए। नेकपा एमालेभित्र त्यसलाई स्वीकार गर्नको लागि एउटा जुन हिचकिचाहट थियो, दुईटाको एक हुने कुराले त्यसलाई स्वीकार गर्ने कुरा बढ्ला। नेकपा एमाले प्रतिस्पर्धात्मक लोकतन्त्रको जसरी अभ्यास गर्यो, त्यसले फेरि माओवादीको एमालेकरण गर्ने कुरा, एमालेको माओवादीकरण हुने कुराले ठिक ठाउँमा उभ्याउला भन्ने हाम्रो जुन अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप आजको दिनमा भन्नुपर्छ नेपाली कम्युनिस्ट पार्टीको सरकार जान सकिरहेको छैन। यो लडाइँ हामीले बाहिरबाट लडिदिएर मात्र हुन्न, यो नेपाल कम्युनिस्ट पार्टीलाई ठिक ठाउँमा उभ्याउने लडाइँ नारायण काजी सर, घनश्याम दाईले त्यहाँभित्रबाट लड्नुपर्ने आवश्यकता छ। मेरो शुभकामना छ यो लडाइँ उहाँले लड्न सक्नुहोस्। आजको दिनको गणतन्त्र दिवसको शुभकामना यही हो। शुभकामना हामीलाई पनि चाहिएको छ, शुभेच्छा हामीलाई पनि चाहिएको छ। मलाई 2 दिन अगाडि एकजना नेपालकै प्रख्यात हाम्रो राजनीतिक शास्त्री, हाम्रै सार्वजनिक एउटा इन्टेलेक्चुअलले उहाँले भन्नुभयो, मलाई यो नेपाल कम्युनिस्ट पार्टीको सरकार अहिले आएर मिडिया काउन्सिल विधेयक यो त्यो तपाईँहरू बाहिर मञ्चमा जे गरिराख्नु भएको छ यो केही पनि हुन्छ भन्ने लाग्दैन। राजा त रोकियो भने कसैले चाहेर के पनि रोकिँदैन। त्यही कम्युनिस्ट पार्टीका साथीले दाइले भन्नुभएको जस्तो उनले पनि यसलाई रोक्छ। 4 वर्षपछिको चुनावमा मलाई काङ्ग्रेस जित्छ भन्ने कुरामा कुनै अलमल पनि छैन, तर मलाई डर के कुरामा लागिरहेको छ भने 4 वर्षपछि नसुध्रेको काङ्ग्रेसले जितेर मलाई के काम भनेर भन्नुहुन्थ्यो। समस्या हाम्रो भित्र छ। हामी हाम्रो भित्र सुधार गर्ने कुराको सन्दर्भमा हामी जुन लडाइँ लड्नुपर्ने हो त्यो लड्न सकिरहेका छैनौँ। त्यसका निम्ति जुन ताकत चाहिने हो, जुन साहस चाहिने हो त्यसलाई बटुल्न सकिरहेका छैनौँ। हामीले जसरी बलियो भएर उभिनुपर्ने उभिन सकिरहेका छैनौँ। हामी आफू पनि कमजोर भएका छौँ। म आफै हामीभित्रको म आफै त्यो कुरालाई स्वीकार गर्छु, म आफै कमजोर भएको छु। यहीँभित्रका सायद जिम्मेवारीले कमजोर बनाएको होला, कतिपय लालसाले कमजोर बनाएको होला, कतिपय आसक्तिले कमजोर बनाएको होला, कमजोर भएका छौँ, मान्नुपर्छ यसलाई।
हामीले अब यो अगाडिको लडाइँ, मैले नेपाली कङ्ग्रेसभित्रको लडाइँ लड्नुपर्नेछ, काङ्ग्रेसलाई ठिक ठाउँमा उभ्याउनु पर्नेछ, दाईहरूले नेकपाभित्रको लडाइँ लड्नुपर्नेछ, त्यसलाई ठिक ठाउँमा उभ्याउनु पर्नेछ। र म आदरणीय श्रद्धेय डाक्टर देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी, श्यामदाई लगायत अरू सबै अग्रज भएको ठाउँमा नागरिक आन्दोलनले पनि विश्राम गर्न पाउँदैन। पहिला दलहरू बिग्रिन्छन्, दलहरू बिग्रिने काम नलाग्ने हुन्छन्, त्यसपछि गएर जनताबाट परित्यक्त हुन्छन्, त्यसपछि फेरि हाम्रो खोजी हुन्छ, आएर यिनीलाई सम्हाल्छ भन्ने हामीले बिग्रिनै दिनु भएन, हाम्रो बिग्रने क्रममै यसलाई रोक्नु पर्यो। त्यो नागरिक आन्दोलनको दबाब प्रभाव अहिले पनि छ। त्यो दबाब र प्रभावको आधारमा दललाई ठिक ठाउँमा उभ्याउने कुरा नै आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरामा नेपालको नागरिक आन्दोलनले हिजो जुन भूमिका निर्वाह गर्यो त्यो भूमिका फेरि पनि निर्वाह गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै हामी ठिक ठाउँमा उभिन साथै मैले आफूले बुझेको आज जुन विषय महत्त्वको साथ उठाएका छौँ, यी विषयहरू आफै ठिक ठाउँमा आइपुग्छन् भन्ने मलाई लागेको कुरा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।